अब अहिले ठ्याक्कै यो ठुलो भिड यो चाहिँ हैन हेमकर्णा मेयर हेमकर्णाको घर जलाइसकेपछि यो हलगडा चोकमा पनि आगजनी भएको छ र यो लगभग यो आन्दोलनले थप उग्र लिने देखिन्छ। स्क्वायर पी निकै महँगो गाडी हैन खरानी भइसकेको छ, जल्दैछ भतभती। ए नभाग नभाग, किन भागेको? के तपाईहरुको हालत पनि यस्तै हुनेछ। तपाईहरु खबरदार रहनुहोस् कि नेपाली जनताले चाहेको जस्तो विकास र परिवर्तन गर्नुहोस् र सुशासन गर्नुहोस्, अन्यथा तपाईहरुको यो जसरी यो आज गाडी जलिरहेको छ, गाडी खरानी भइरहेको छ, यसमा तपाईहरु पनि पर्नुहुनेछ अवश्य। देखिसक्नुभयो तपाईहरुले। र हामी सुसचेत गर्न चाहन्छु कि यो देशमा जनताले चाहेको जस्तो परिवर्तन यदि नआएको कारणले आज जनताहरू चाहिँ पुरै आजित भएर, जनताहरू पुरै आजित भएर यो गरेको, जनताले यत्तिकै यो चाहिँ गरे होइन युवाले, किनकि यहाँ होइन यो चाहिँ अति भएको छैन।
यो चाहिँ अति भएपछि खती भएको हो तपाईँको, अतिचार भएपछि।
जस्तो आज तपाईँले यो देखिरहनु भएको छ तपाईँको आँखा सामान्य के यो यस्ता कल्पना तपाईँलाई पनि, तपाईँभित्र पनि एउटा विद्रोह त पक्कै पनि जाग्यो होला नि होइन?
हजुर, यो चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको थियो, तर अतिचार भए पछाडि हजुर ठिक भएको छ।
आज जे भएको छ ठिक भएको छ,
यति हुनैपर्छ, विकास हुनलाई विनाश हुनै पर्ने रहेछ भन्ने भयो। जनता अति भएर चाहिँ आज यो अवस्था आएको हो।
फ्रस्ट्रेसन होइन, रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन।
रोजगार छैन, युवा सबै तपाईँको विदेश जानु परेको छ, स्वास्थ्य शिक्षाको छैन नेपालमा। त्यो भएर अति भएर चाहिँ आज तपाईँको 5-7 वर्षको बच्चादेखि लिएर बुढासम्म हेर्नु तपाईँले यहाँ देख्नुहुन्छ। अतिचार भएर चाहिँ सबै हामी बाध्य भएर यो गरेको हो।
यो एउटा यो
बाध्य अवस्थामा पुगेर, अन्तिम अवस्थामा पुगेर यो गरेको होइन।
हजुर
यी चोरहरूलाई पनि यसरी नै आगो लाएर चाहिँ मार्नुपर्ने हो।
यो
अब यिनीहरू भागिहाल्छन् र अलिअलि भएको छैन है।
देशद्रोहीहरूलाई काट्नुपर्ने हो।
तर मारे तुल्य भएन,
हजुर, मारे तुल्य हो यतिको भए पछाडि
मारे तुल्य भएन।
तर यिनीहरूलाई छोड्न चाहिँ नछोड्ने, यत्तिकै बढी राख्छ, छोड्न चाहिँ छोड्नु हुँदैन।
मारे तुल्य भयो। यतिले मात्रै तपाईँको यो आन्दोलन रोकिनेवाला छैन, यो चाहिँ तपाईँको अझै उग्र रूप लिँदै जान्छ, यसले यो रोकिनेवाला छैन यसले।
जान्छ जान्छ।
हजुर।
यो त कास्टिङ मात्रै हो। अब
हान्ने हो, हान्ने हो, चोरहरूलाई हान्ने हो।
चोरहरू यी ठुल्ठुला।
नेता छन् नि सबलाई काट्नु।
सबलाई हान्ने हो, छोड्ने काम छैन। सारा देशद्रोहीहरूसँग हामीलाई चुसेर राखिदिएको छ,
एकदमै। ए
भनेपछि अब सेरे र केपीको सत्यनाश
केही राखिदिएको छैन हाम्रो नेपालमा।
सेरे केपी प्रचण्डे यी छन् नि, यी चोर जति सबैलाई
सब चोरहरूलाई काट्नु पर्ने हो, 40-50 जनाले काट्ने हो, देशद्रोहीलाई नराख्ने हो नेपालमा।
अब चाहिँ अब बुढो गोरुहरूको दिन सकिएको,
सके
सकियो। अब युवाहरूले देश चलाउनु पर्छ।
अब युवाले होइन
अब बुढा खाडाको दिन गएको हो, अब सकिएको। अब सर्लक्कै उहाँहरूले छोडिदिएर चाहिँ बाटो लाग्दा
सब
70-80 वर्षको उमेर सकियो,
हुन्छ।
ज्यान बचाउनु छ भने होइन।
ज्यान बचाउनु छ भने सर्लक्कै छोडिदिँदा भयो।
ल एकदम एकदम
यिनीहरू सकियो।
बुढाखाडाको दिन गएको हो। अब युवा जाग्नुपर्छ, युवा अगाडि बढ्नुपर्छ, युवाको नेतृत्व हुनुपर्छ देशमा।
हो, एकदमै।
शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी हुनुपर्छ, रोजगारको व्यवस्था हुनुपर्छ।
हो हो
बालन शाह जस्तो हुनु पर्यो
स्वास्थ्य यातायात
हाम्रो नेपाल, बालन शाह जस्तो हुनु पर्यो हाम्रो नेपाल, बालन शाह एक
आवश्यकता भएर त गरेको, नत्र यो किन गर्नुपर्छ त?
हो हो एक
यस्तो आगो लाउने यो कुनै राम्रो काम त होइन, तर यो जनतालाई रिस उठेरै लगाएको हो नि त, अत्याचार भएरै लगाएको हो।
हो अत्याचार भएर, फ्रस्ट्रेसन भएर।
पैसा बाँडिले खायो, कसैले 5000, कसैले 2000, कसैले 3000, कसैले 1500, कसैले 1000, कसैले 500। मलाई पनि सर 6 वर्षको कि 7 वर्षको मसित माग्दैछ कर।
जनता गरिब जनतालाई ठग्यो है। ए ल
केपी ओली शर्मा पहिला मर्तबा प्रधानमन्त्री थियो नि, त मैले तिर्न गएको थिएँ, कहिले फ्याल्थेँ अरे, पर्दैन त, किन भुत्रुन चाहियो।
है एकदम एकदम देख्नुभयो जनताको आक्रोशको पनि आज अन्त्येष्टि भएको छ। नेपाली जनताहरूले अन्त्येष्टि गरेको छ यसको। र
भाट पानीलाई उडाइदियो।
र यो के भने
ठुला चोरहरू छन् नि।
अब पुरानाको काम छैन, सबलाई खरानी धसेर बाहिर निकाल्नु पर्यो लिएर।
हामीलाई विकास हुनु पर्यो।
कार्यालयको नि अन्त्येष्टि भएको छ। सन्चै हुनुहुन्छ? ठिक छ। आज रिपोर्टिङ हऱ्यो, रमाइलो भएको छ अलिकति, निकै जोखिम पनि थियो आज। आर्मीको पुरै हो होइन ट्रकहरू होइन।
आर्मी हाम्रो साथी हो।
आर्मी परिचालन भइसकेको छ इटहरीमा यति बेला, तपाईँले देख्न सक्नुहुन्छ। र इटहरीको जुन चोकको संरचना सबै तहस नहस भएको छ।
प्रेसबाट दाजु
हजुर
दहीको गोली लागेको मरो होइन, मरो जस्तो थियो, दुईजनालाई गोली लागेको थियो।
खै
कर्फ्यू जारी गरेको हो क्या दाजु? कर्फ्यू जारी भनेर त न्युजमा हालिरहेको थियो त।
हो कर्फ्यू जारी भइसक्यो। इटहरीमा चाहिँ कर्फ्यू जारी भइसकेको छ र नेपाली सेना परिचालन भइसकेको छ। नेपाली सेनाको गाडीहरू लगभग। अब यो चाहिँ स्थिति एकदम भयानक स्थिति हो, डरलाग्दो स्थिति हो। र सेना जब सेना नै परिचालन हुनु भनेको चाहिँ यो चाहिँ ठुलो, एकदम ठुलो र होइन यो चाहिँ एकदमै भयानक स्थिति हो होइन। यो चाहिँ जति बेला जे पनि हुनसक्छ। आर्मीहरू परिचालन हुनु भनेको यसरी आर्मीको चाहिँ यहाँबाट दुईवटा, तिनवटा, चारवटा, छ, सातवटा।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कर्फ्यू आदेश जारी भइसकेको छ। हजुरहरू आफ्नो ठाउँमा गइदिनु होला, नत्र सेनाले गोली चलाउन बाध्य हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा गइदिनु होला।
कर्फ्यू जारी भइसकेको छ इटहरीमा र आर्मीले चाहिँ अनाउन्समेन्ट गरिसकेको छ र यो ज्यादै अब सिन्सियर हुनुपर्ने अवस्था छ।